सघन सहरी विकास कार्यालय तथा भवन निर्माण आयोजना बैतडीबाट बहुवर्षीय ठेका मार्फत निर्माण कार्य सञ्चालनमा रहेको दार्चुला जिल्लाको कबर्ड हल निर्माण कार्य रोकिएको छ। 2081 वैशाख महिनामा 1 करोड 60 लाख रुपैयाँको बजेटमा जगन्नाथ आरबी कन्स्ट्रक्सनले कबर्ड हलको पहिलो तल्ला निर्माण गरेको थियो। चालु आर्थिक वर्षमा 3 करोड बजेटको लागतमा थप ठेक्का आह्वान गरी प्राविधिक मूल्याङ्कन समेत भएको र गत भदौमा भएको जेनजी आन्दोलनपछि बजेट काटिएर ठेक्का रोकिएको सघन सहरी विकास कार्यालय तथा भवन निर्माण आयोजनाका इन्जिनियर विशाल श्रेष्ठले बताउनुभयो। जिल्ला खेलकुद विकास समिति दार्चुलालाई कबर्ड हल निर्माणको विषयमा कुनै लिखित र मौखिक जानकारी नभएको जिल्ला खेलकुद विकास समिति दार्चुलाका कार्यालय प्रमुख श्यामराज अवस्थीको भनाइ छ।
बन्ने नबन्नेमा चाहिने त्यति हामीलाई चाहिने जानकारी भएन, किन सघन सहरीको बजेट भएकोले जिल्ला खेलकुद राष्ट्रिय खेलकुद परिषदलाई यसको जानकारी छ छैन मलाई पनि त्यति थाहा भएन। जिल्ला खेलकुदलाई त यसको जानकारी छैन के कति बजेट हो भन्ने कुरा। र यो कवर्ड हल बनिसकेपछि थुप्रै खेलाडीहरू यसबाट चाहिने उत्पादन हुनेछन्। हालसम्म जिल्लामा चाहिने थुप्रै खेलाडीहरू बिना प्रशिक्षक नै हामी चाहिने अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न यो जिल्ला सफल भएको छ।
करोडौंको विकासे बजेट रोकिँदा जिल्लाको विकासमा बाधा पुगेको छ। तत्काल काम सुचारू हुनुपर्ने स्थानीय सुरेश सिंह ठगुन्नाको बुझाइ छ।
छिटो सम्पन्न गरिदिनु पर्यो र कसरी हुने हो, कुन मार्फत हुने हो, यसको पूर्ण लेखाजोखा गरी छिटोभन्दा छिटो सञ्चालन गरिदिनु पर्यो। बनाउनै हो भने छिटो बनाइदिनु पर्यो भन्ने मेरो धारणा छ।
खेल क्षेत्रका लागि यो कबर्ड हल निर्माण भएपछि निकै धेरै फाइदा रहनेछ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनका लागि कृष्ण धामी, दार्चुला।